नेपालमा बालिका बलात्कारको डरलाग्दो तथ्याङ्क। एक वर्षमा 250 अबोध नानीहरू बलात्कृत, पीडित प्राय आफ्नै र चिने जानेकै। के बलात्कारीलाई फाँसी नै अन्तिम विकल्प हो त? नेपालमा एक वर्षभित्र 10 वर्षभन्दा कम उमेरका कति अबोध बालबालिका बलात्कृत होलान्? प्रहरी प्रधान कार्यालयको आधिकारिक तथ्याङ्क भन्छ औसतमा वर्षेनी 250 जना, जसले संसार के हो अझै बुझ्न पाएका हुँदैनन्, जसलाई राम्रो र नराम्रो स्पर्शको भेद थाहा छैन, ती अबोध कोपिलाहरू निमोठिरहेका छन्। अनि यो भन्दा पनि डरलाग्दो यथार्थ के हो थाहा छ? यी जघन्य अपराधमा संलग्न अधिकांश पीडक कुनै अज्ञात वा अपरिचित व्यक्ति होइनन्। उनीहरू पीडित बालिकाकै छिमेकी, शिक्षक, आफन्त वा घरमै आऊ जाऊ गरिरहने चिने जानेकै व्यक्ति हुन्। यसैको सबैभन्दा विभत्स र मुटु नै काम्ने उदाहरण बनेको छ बाराको जितपुर सिमरामा घटेको 3 वर्षीय बालिकाको बलात्कार र हत्या प्रकरण। एउटा सामान्य चक्लेटको लोभ देखाएर आफ्नै छिमेकमा खेलिरहेकी 3 वर्षकी बालिकालाई कसरी पासोमा पारियो? आखिर किन हाम्रो आफ्नै घर आँगन बालबालिकाका लागि असुरक्षित बन्दैछ र देशमा बलात्कारको डरलाग्दो तथ्याङ्कले कस्तो भयावह तस्बिर देखाउँदैछ? बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरे स्थित सुकुम्बासी बस्ती। मिति 2082 साउन 31 गते बिहान 8 बजेसम्म 3 वर्षीय ती अबोध बालिका आफ्ना आमा बुबाको आँखै अगाडि खेलिरहेकी थिइन्। तर एकैछिनको अन्तरालमा ती बालिका एकाएक बेपत्ता भइन्। परिवारका सदस्यहरूले बस्तीका गल्ली गल्ली, चोक र छिमेक सबैतिर करिब 3 घण्टासम्म खोज तलास गरे, तर बालिका कतै भेटिन। आत्तिएका बाबुआमा न्याय र सहयोगको गुहार माग्दै तत्कालै पथलैया र सिमरा प्रहरी कार्यालय पुगे। प्रहरीले बालिकाको खोजी तीव्र बनाए पनि सुरुवाती 2 दिनसम्म कुनै अत्तोपत्तो लाग्न सकेन। तर हराएको 2 दिनपछि अर्थात् 2 भदौ साँझ 5:45 बजे बस्तीमा सन्नाटा छायो। जितपुर सिमरा एकै भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले खाली घरको कोठाभित्र ती बालिकाको शव फेला पर्यो। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी मिन बहादुर घलेद्वारा हस्ताक्षरित विज्ञप्ति अनुसार शवको प्रकृति हेर्ने बित्तिकै स्पष्ट हुन्थ्यो, यो कुनै सामान्य दुर्घटना थिएन, अमानवीय र जघन्य अपराध थियो। इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप छेत्रीको कमान्डमा सिन अफिसर कोर्ट विशेषज्ञ टोली घटनास्थल पुग्यो। घटनाको संवेदनशीलता देखेर जिल्ला प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवरको टोली पनि तुरुन्तै अनुसन्धानमा खटियो। घटनास्थलमा तत्कालै नेपाल प्रदेश प्रहरी कार्यालय पर्साबाट तालिम प्राप्त खोजी कुकुर बोलाइयो। तालिम प्राप्त कुकुरले घटनास्थल वरपर सुँघ्दै एउटा निश्चित व्यक्तिलाई संकेत गर्यो र त्यही संकेतको आधारमा 2 भदौमै घटनास्थल नजिकैबाट समातिए 16 वर्षीय एक किशोर। प्रहरीको अनुसन्धानमा खुल्न आयो कि जितपुर सिमरा एकै स्थायी बासिन्दा रहेका ती किशोर ना 1 ज 7758 नम्बरको गाडीमा सहचालक अर्थात् खलासीको काम गर्थे। प्रहरीको प्रारम्भिक सोधपुछमै ती किशोरले जे बयान दिए त्यसले अनुसन्धान अधिकारीहरूलाई समेत स्तब्ध बनायो। उनले स्वीकार गरे कि उनले ती 3 वर्षीय बालिकालाई चक्लेट दिएर फकाए, एकान्तमा लगेर बलात्कार गरे र बालिका चिच्याउन थालेपछि बेहोस भएपछि पोल खुल्ने डरले घाँटी थिचेर हत्या गरिदिए। यस प्रकरणमा प्रहरीले गाडी चालक 24 वर्षीय प्रोग्रेस चौधरी सहित 8 जनालाई नियन्त्रणमा लिएर गम्भीर अनुसन्धान गरिरहेको छ। यो घटनामा सबैभन्दा डरलाग्दो पक्ष भनेकै पीडित र पीडक बीचको पूर्व चिनजान थियो। मृतक बालिका र चालक प्रोग्रेस चौधरीको घर नजिकै थियो। बालिका खेल्दै चालक प्रोग्रेसको घरमा गइरहन्थिन्। उता गाडीका सहचालक 16 वर्षीय किशोर पनि चालककै घरमा बसोबास र आउजाउ गर्थे। बालिकाले ती किशोरलाई राम्ररी चिनेकी थिइन्। उनीसँग डराउने कुनै कारण थिएन। अपराधीले बालिकाको यही निर्दोष विश्वास र एउटा सानो चक्लेटलाई हतियार बनाएर प्रोग्रेसकै घरमा बलात्कार गरे र सब कपडाले बेरेर खाली घरमा लगेर फाले। यो बाराको घटना मात्रै अपवाद होइन। नेपालमा बालबालिकामाथि हुने अधिकांश यौन हिंसामा यही विश्वासघातको ढाँचा देखिन्छ। हेरौँ केही प्रतिनिधि घटना। मोरङको सुनवर्शी घटना। सुनवर्शी नगरपालिकामा कार्यरत 31 वर्षीय वडा सचिव ईश्वरराज रेग्मीले गत मङ्सिरमा साथीको जन्मदिन मनाउन हिँडेकी एक बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परे र हाल कारागार चलान भएका छन्। समाजको अगुवा मानिने वडा सचिवबाटै बालिका बलात्कृत भइन्। रोल्पाको हार्जङ घटना। गत चैतको तेस्रो साता रोल्पाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हार्जङका शिक्षक ठगेन्द्र खड्काले आफ्नै विद्यालयकी 12 वर्षीय छात्रालाई विभिन्न प्रलोभन देखाएर एकान्तमा बोलाई बलात्कार गरे। छिमेकी, वडा सचिव र शिक्षक यी तिनै घटनाले के प्रमाणित गर्छन् भने हाम्रा बालबालिका सडकका अपरिचित गुण्डाबाट भन्दा आफ्नै वरपरका समाजमा भद्र कहलिएका र विश्वासिला मानिएका व्यक्तिहरूबाटै बढी जोखिममा छन्। अब हामी नेपाल प्रहरी प्रधान कार्यालयको आधिकारिक तथ्याङ्कतर्फ लागौं। पछिल्लो 5 आर्थिक वर्षको डेटा केलाउने हो भने हाम्रो समाज कति भयानक अवस्थाबाट गुज्रिरहेको छ भन्ने प्रश्न हुन्छ। 10 वर्षमुनिका बालिकाको 5 वर्ष तथ्याङ्क। प्रहरी तथ्याङ्क अनुसार पछिल्ला 5 आर्थिक वर्षमा मात्र 10 वर्षमुनिका बालिकाहरू बलात्कृत भएको विवरण यस्तो रहेको छ। आर्थिक वर्ष 2078-79 268 जना, आर्थिक वर्ष 2079-80 259 जना, आर्थिक वर्ष 2080-81 252 जना, आर्थिक वर्ष 2081-82 217 जना, आर्थिक वर्ष 2082-83 221 जना। यसको औसत निकाल्ने हो भने प्रत्येक वर्ष 250 जना अबोध बालिकाहरू बलात्कारको शिकार हुँदै आइरहेका छन्। यसमा अर्को एउटा आश्चर्यजनक पाटो के छ भने पीडित 10 वर्ष मुनिका बालिका 250 को हाराहारीमा हुँदा 10 वर्ष मुनिका पीडक बालकको संख्या भने अत्यन्तै न्यून छ। उदाहरणका लागि आर्थिक वर्ष 2082-83 जम्मा 7 जना, 2081-82 2 जना, 2080-81 16 जना, 2079-80 2 जना र 2078-79 3 जना 10 वर्ष मुनिका बालक विरुद्ध मात्र मुद्दा चलेको छ। यसको सोझो अर्थ हो अबोध बालिकाहरूमाथि यौन अपराध गर्नेहरू परिपक्व वा किशोर उमेरका व्यक्तिहरू नै बढी छन्। प्रहरी तथ्याङ्कको अझै डरलाग्दो पाटो हेर्नुहोस्। नेपालमा सबैभन्दा बढी बलात्कार पीडित 11 देखि 16 वर्ष उमेर समूहका बालिकाहरू रहेका छन्। आर्थिक वर्ष 2078-79 963 जना, आर्थिक वर्ष 2079-80 944 जना, आर्थिक वर्ष 2080-81 1009 जना, आर्थिक वर्ष 2081-82 931 जना, आर्थिक वर्ष 2082-83 966 जना। प्रहरी प्रवक्ताका अनुसार यो उमेर समूहका बालिकाहरू किशोरावस्थामा प्रवेश गरिरहेका, भावनात्मक रूपमा कमजोर हुने, प्रलोभनमा सजिलै पर्ने र अरूलाई छिट्टै विश्वास गर्ने भएकाले अपराधीहरूको मुख्य शिकार बन्ने गरेका छन्। नेपालमा वर्षेनी करिब 2400 बलात्कारका मुद्दाहरू दर्ता हुने गरेका छन्, जसमध्ये 60% भन्दा बढी पीडित 18 वर्ष मुनिका बालबालिका मात्रै छन्। आर्थिक वर्ष 2082-83 कुल 2395 बलात्कृत, जसमध्ये 1510 जना 18 वर्ष मुनिका, 885 जना 18 वर्ष माथिका। आर्थिक वर्ष 2081-82 कुल 2262 बलात्कृत, 1437 जना 18 वर्ष मुनिका, 825 जना 18 वर्ष माथिका। आर्थिक वर्ष 2080-81 कुल 2514 बलात्कृत, 1592 जना 18 वर्ष मुनिका, 920 जना 18 वर्ष माथिका। र यो संख्या केवल प्रहरी चौकीसम्म पुगेका उजुरीहरूको मात्रै हो। सामाजिक प्रतिष्ठा, डर, धम्की र गाउँघरमै हुने गुपचुप मिलापत्रका कारण कैयौं घटना त प्रहरीसम्म पुग्नै पाउँदैनन्। यदि ती सबैलाई गणना गर्ने हो भने यो संख्या अझ कति भयावह होला सोच्नुहोस् त। बाराको घटनापछि सडकदेखि संसदसम्म एउटै आवाज घन्कियो, बलात्कारीलाई फाँसी देऊ। पीडित बालिकाका बाबुआमा काठमाडौँ आएर गृहमन्त्रीसँग 3 बुँदे सहमति गरेपछि मात्रै बालिकाको दाह संस्कार गरियो। सरकारले जघन्य अपराधमा विद्यमान कानून पुनरावलोकन गरी 7 दिनभित्र सुझाव दिन कानून मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गर्ने सहमति गरेको छ। तर हाल नेपालको कानूनमा बलात्कार विरुद्ध कस्तो सजायको व्यवस्था छ थाहा छ? 10 वर्षभन्दा कम उमेर, पूर्ण अशक्त वा 70 वर्षमाथिका महिलामाथि बलात्कार जन्मकैद, 10 देखि 14 वर्षसम्मका बालिकामाथि 18 देखि 20 वर्ष कैद, 14 देखि 16 वर्षसम्मका बालिकामाथि 12 देखि 14 वर्ष कैद, 16 देखि 18 वर्षसम्मका बालिकामाथि 10 देखि 12 वर्ष कैद, 18 वर्षभन्दा माथिका महिलामाथि 7 देखि 10 वर्ष कैद। नेपालको संविधानले मृत्युदण्ड अर्थात् फाँसीको सजायलाई पूर्ण रूपमा निषेध गरेको छ र नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिहरूको पक्षधर राष्ट्र हो। तर सर्वसाधारण र पीडित पक्षको प्रश्न छ के 3 वर्षकी अबोध बालिकालाई चक्लेट दिएर बलात्कारपछि हत्या गर्ने पापीहरूलाई जेलमा राखेर पाल्नु न्यायसङ्गत हो त? बाराकी ती 3 वर्षीय बालिकाले त यो संसार छाडेर गइन्, तर के उनको बलिदानपछि पनि हाम्रो राज्य र समाज बिउझन्छ त? के गरिमा न्याय संकल्प समितिको प्रतिवेदनपछि कानुन कडा बन्ला? कि फेरि अर्को कुनै जिल्लामा अर्की अबोध बालिका यस्तै पाशविकताको शिकार भएपछि मात्र हामी सडकमा निस्किनेछौँ? यी प्रश्नहरू आज हामी प्रत्येक नागरिक, समाजका अगुवा र राज्यका नीति निर्माताहरूका अगाडि खडा छन्। के गरिमा न्याय सङ्कल्प समितिको प्रतिवेदनपछि कानुन कडा बन्ला कि फेरि अर्को कुनै जिल्लामा अर्की अबोध बालिका यस्तै पाशविकताको शिकार भएपछि मात्र हामी सडकमा निस्किनेछौँ? यी प्रश्नहरू आज हामी प्रत्येक नागरिक, समाजका अगुवा र राज्यका नीति निर्माताहरूका अगाडि खडा भएका छन्। तपाईँलाई के लाग्छ? के नेपालमा बालबालिकामाथि बलात्कार र हत्या गर्नेहरूका लागि संविधान संशोधन गरेरै भए पनि मृत्युदण्डको कानुन ल्याइनुपर्छ त, कि आजीवन कारावासको नियमलाई नै थप कठोर बनाउनु पर्छ?